होइन, समस्या आउँदैन, बासै त्यो हुन्छ। कहिले काहीँ चाहिँ के भने मेरो चितवन पर्छ, चितवन पर्नु मेरो कति बवाल हुन्छ, काहीँ गरेन होइन।
वन तथा वातावरण वर्णन मन्त्रालयका श्रीमान सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तर पढेर पनि यसो।
आज मिति 2077 साल मङ्सिर 26 गते नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको सचिव तथा राष्ट्रिय प्रकृति संरक्षण कोष सञ्चालक समितिका सदस्य डाक्टर विश्वनाथ ओलीज्यूबाट चितवन राष्ट्रिय निकुञ्ज सौराहा चितवनमा निर्मित माथि नेपाल सरकारको लोगो छ, तल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चितवन राष्ट्रिय निकुञ्ज।
इजिली अटोमेटिकली गर्छौँ। यो चाहिँ माइक्रोस्कोप छ, यो चाहिँ ल्याबोरेटरी।
अब यहाँ पोस्टमर्टम पनि हुन्छ नि यहाँ।
पोस्टमर्टम चाहिँ अपरेसनहरू सर्जरी गर्नको लागि अब जेनरली अहिले चाहिँ हामीले अब इन्जेक्टेबल एनेस्थेटिकहरू युज गरेर काम गरिरहेको थियौँ भने अहिले चाहिँ ग्यासेसबाट गर्दाखेरि एनिमललाई त्यो लङ टर्म असर पनि कम हुने अनि त्यसपछि सजिलो पनि हुन्छ अलिक काम गर्न यसमा। अनि यो चाहिँ हाम्रो मल्टी प्यारामिटरहरू चाहिँ एनिमललाई कन्टिन्युसली काम गर्दाखेरि उसको हार्टबिटहरू रेगुलरली मोनिटरिङ हुन्छ। अनि केही समस्या आइहाल्यो भने अहिले यो चाहिँ अरू चाहिँ अब अफिस सुरु हुन्छ त्यसपछि।
के हुन्छ भने हामी कन्जर्भेटर त हो, त्यसमा चाहिँ।
अतिथि शरद ढकाल सर, अतिथि श्री वेद कुमार ढकाल हुनुहुन्छ, डिजी प्रमुख संरक्षण अधिकृत गऱ्यौँ, बाघको संरक्षण गऱ्यौँ। तर अहिले आएर हामीले आजको दिनमा नेपालकै पहिलो वन्यजन्तु अस्पतालको स्थापना गरेर उद्घाटन गर्न पायौँ। त्यो पनि नेपालकै पहिलो राष्ट्रिय निकुञ्जमा, एउटा नेपालकै पहिलो र विश्वमै प्रख्यात राष्ट्रिय निकुञ्जमा पहिलो चाहिँ अस्पताल स्थापना गर्न पाउँदा धेरै खुसी लागेको छ। यसले संरक्षणलाई अझै पनि टेवा पुर्याउँछ भन्ने लाग्दछ। महत्त्वपूर्ण यो क्षेत्र संरक्षणका लागि महत्त्वपूर्ण छ भन्ने जनाउँछ र यसले खालि संरक्षणमा मात्रै होइन कि विश्वमा अहिले कोभिडको कारणले जुन किसिमको मानसमा यो अहिले भन्न सक्ने हामी अवस्थामा आएका छौँ। अहिले हालमा विश्वमै पनि एउटा खालि ह्युमन हेल्थको मात्रै कुरा गरेर हुँदैन मलाई लाग्छ। यो अस्पताललाई खालि चितवन राष्ट्रिय निकुञ्ज र नेपालको लागि मात्रै होइन कि यही क्षेत्रको लागि पनि, जसरी चितवन राष्ट्रिय निकुञ्ज एसियाकै एउटा नमुना राष्ट्रिय निकुञ्ज हो, त्यस्तै यो अस्पतालले पनि एउटा नमुना अस्पतालको रूपमा।
पहिलो वन्यजन्तु अस्पताल नेपालकै पहिलो राष्ट्रिय निकुञ्जमा स्थापना भएको यस गौरवमय क्षणमा हामी चितवनवासी हुनका नाताले वास्तवमा यो हामीलाई एउटा गौरव महसुस भएको छ। मलाई कता कता यो हामीले विगतमा कतिपय वन्यजन्तुहरू प्राकृतिक कारणले मृत्युवरण गरेका भनेर पनि हामीले चाहिँ छुटकारा पाउने गरेका थियौँ। अब यो चाहिँ हामी यहाँ चुनौती थपियो कि भन्ने मलाई लाग्छ, किनभने एउटा उमेर समूह, एउटा उमेर निश्चित उमेर कटेपछि मृत्यु त प्राकृतिक भन्न सकिएला, तर हामी जुनसुकै उमेर समूहको चाहे त्यो गैँडा होस्, चाहे त्यो जङ्गली जनावरको मृत्यु हुँदाखेरि हामीले त्यसलाई चोरी शिकारका कारणले मृत्यु भएको बाहेक भन्न पनि सजिलो, उत्तर दिन पनि सजिलो, हामीले चाहिँ प्राकृतिक कारणले मरेको भनेर भन्ने गर्न पाइएको थियो। अब हाम्रा सामु एउटा चुनौती थपिएको छ। अब यी यस्ता प्राकृतिक कारणले मरेको के कारणले, कतिपय रोगहरूको कारणले गैँडाहरू अन्य जनावरहरू पनि मरिरहेको छ। हामीले देखेका छौँ विभिन्न कारणले वन्यजन्तुहरू उसमा प्रवेश गर्ने, गाउँतिर प्रवेश गर्ने र त्यहाँ भएको रोगहरू, त्यहाँ भएका वन्य घरपालुवा जनावरका रोगहरू पनि आखिर चरीचरण एउटै हुने हुँदाखेरि जब त्यो जनावर गाउँ पस्छ, गाउँ पसिसकेपछि चरीचरण एउटै हुँदाखेरि त्यहाँ भएका कतिपय रोगहरू लिएर भित्र पस्ने र कतिपय अवस्थामा भित्र चाहिँ भएका रोगहरू सङ्क्रमणहरू बाहिर लिएर आउने खालको जुन खालको अवस्था छ, वास्तवमा त्योतर्फ पनि एउटा अनुसन्धानको तहमा एउटा अध्ययन अनुसन्धानको तह यो चाहिँ यो अस्पतालले त्यो ढङ्गको काम पनि गरोस्।
नाम भनिदिनु न।
मेरो नाम चाहिँ डाक्टर अमिर सडौला।
हजुर,
म चाहिँ यस राष्ट्रिय प्रकृति संरक्षण कोषमा चाहिँ पशु चिकित्सकको रूपमा कार्यरत छु। विशेष गरी यो अस्पतालमा चाहिँ हाम्रो वन्यजन्तुको लागि एडभान्स केयर र त्यसलाई राम्रोसँग ट्रिटमेन्टहरू सबैको लागि विभिन्न फेसिलिटीहरू छ। तपाईँले हेर्नुभयो भने हाम्रो यता ल्याबोरेटरीमा चाहिँ हाम्रो कुनै पनि वन्यजन्तु आइसकेपछि त्यसको रगत सङ्कलन गरेर त्यसलाई कस्तो खाले समस्या छ, त्यसको जसरी मानिसहरूमा हामीले लिभर फङ्सन, किडनी फङ्सन, विभिन्न अर्ग्यानहरूको फङ्सन कस्तो छ, त्यसपछि त्यसको ब्लडको प्रोफाइल कस्तो छ, यो सबै कुराहरू हेर्नको लागि हामीसँग ल्याबोरेटरी फेसिलिटी छ। साथसाथै यस रेडियोलोजी फेसिलिटीमा चाहिँ अब कुनै पनि घाइते जनावरहरू आइसकेपछि हामीले त्यसलाई एक्सरे गरेर त्यहाँ कस्तो खाले समस्या छ, के छ भनेर हेर्न सक्छौँ। त्यस्तै हामीसँग अल्ट्रासोनोग्राफी, अल्ट्रासाउन्ड मेसिन पनि छ, जहाँबाट चाहिँ हामीले अल्ट्रासाउन्ड हेरेर भिडियो एक्सरे भन्छ यो जेनरलीहरूमा कस्तो खाले त्यसलाई समस्या छ त्यो पनि हेर्न सक्छौँ। अनि त्यसपछि हामीसँग भएको अपरेसन यो ओटी रुममा, अपरेसन थिएटर रुममा चाहिँ हामीसँग अब विशेष गरी वन्यजन्तु भनेको अलिकति हिंस्रक हुन्छ, त्यसलाई लट्ठाएर काम गर्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ हामीले विशेष गरी सुई लगाएर लट्ठाउने गरेका थियौँ भने अहिले चाहिँ हाम्रो अब ग्यासबाट गर्दाखेरि जनावरलाई नै अलि असर कम हुने, त्यसपछि जनावरको काम गर्न पनि सजिलो हुने भएर हामीसँग अहिले ग्यासेस एनेस्थेटिकको फेसिलिटी रहेको छ।
यो चाहिँ नेपालमै पहिलो भयो होइन सर?
हजुर, यो नेपालकै पहिलो वन्यजन्तु अस्पताल हो।
अब
हामीले अब क्षेत्रभन्दा हामी चाहिँ अहिले नेपालभरिकै विशेष गरी तराईका सम्पूर्ण प्रोटेक्टेड एरिया, साथसाथै चितवनसँग नजिक रहेका हिमाली जिल्लाहरू, अब तपाईँ भन्नुभयो भने हामी सोलुखुम्बु, कहिले सोलुखुम्बु, यो लकडाउन पिरियडमा मात्रै हामी सोलुखुम्बु, त्यसपछि उता के अरे बैतडीसम्म गएर जनावरको रेस्क्यु गर्ने, म्याग्दी बैतडीसम्म गएर जनावरको रेस्क्यु गर्ने काम गरिरहेछौँ। यो चाहिँ हामी पार्टिकुलर क्षेत्र मात्रै नभइकन सम्पूर्ण नेपालमा रहेका वन्यजन्तुहरूको उपचारहरूमा चाहिँ संलग्न हुन्छौँ यो अस्पतालबाट।
कतिजनाको जनशक्ति अथवा के छ सर अहिले?
हामीसँग अहिले 5जनाको पशु चिकित्सकहरूको टोली छ, साथसाथै हामीसँग 13जना चाहिँ वन्यजन्तु प्राविधिकको टोली छ। हामीसँग चाहिँ टोटल चितवन राष्ट्रिय निकुञ्ज र यस राष्ट्रिय प्रकृति संरक्षण कोष गरेर 18जना जति चाहिँ यो वन्यजन्तुको उद्धार, उपचार र हेरचाहमा चाहिँ लागि परिरहेछौँ।
Thank you sir.